Welcome to my new vlog साथीहरू। म धेरै पछि आज आएँ। आज कौसीमा पानी परिरहेको थियो नि त, त्यही भएर कौसीमा आउन पाएको थिएन। तरकारीमा पानीहरू हाल्न अब पानी 2-3 दिन भयो परेको छैन। अब फेरि त्यसको लागि फेरि पानी हाल्न पऱ्यो नि त। अनि त्यही भएर आज चाहिँ कौसीमा म तरकारीहरू हेर्ने अनि कौसीमा पानी हाल्नको लागि म आएको छु। अनि आज हजुरहरूलाई सबै मैले पानी हालेको अनि मेरो तरकारीहरू कति ठुलो भयो भनेर हजुरहरूलाई सबै देखाउँछु है त साथीहरू। ल हामी अब
फुल फुल देखाउ न यसरी सब।
ए हामी फुलहरू यो सबै अहिले एकदम फोहोर भइरहेछ। यो धेरै पानी परेर धेरै दिन पानी पऱ्यो नि त, त्यही भएर माथि आउन पाएको थिएनौँ। अब हामी यो यसको पनि व्यवस्थापन गर्छौँ।
फोहोर फोहोरो भन्छ। पानी राख्नु भोलि जान्छ च्याम्पटी फुल्लै भन्छ।
ल हरियो धनियाँ सबै खाइसक्नु थियो, कस्तो राम्रो थियो त।
कहाँ छोरेमा हरियो धनियाँ त्यहाँबाट त उखालेर फाल्ने। हेर न फुल यो कस्तो राम्रो भएको, यो न्यु
राम्रो फुल आधी
हो, यति कुहिएछ
पानी
तर पानी कहाँ, यो त मरिसक्थ्यो नि।
है कस्तो भने कस्तो घाम छ।
डेली पानी राख्नुपर्छ क्या आजकल।
अर्को पनि थियो होइन, एउटा पनि थियो तर कुहिएर एउटा चाहिँ झरेछ, यस्तो कुहिएर झरे होइन।
आलु खानेको झार
यो चाहिँ यहाँ फर्सी यस्तो भइसक्यो हाम्रो मेहनत। यहाँ तपाईँलाई देखाउँदा चाहिँ धेरै पनि भएछ। म धेरै दिनपछि आएँ साथीहरू।
यहाँ हेर आऊ
अचम्मै यहाँ यता क्याप्सिकम पनि फलेर वा कस्तो राम्रो हेर्दा
यहाँ देख न, ए फेरि फुल झर्ला।
नै न फुल त्यसलाई नछुने, यस्तो राम्रो। यो साग पनि यो चाहिँ कस्तो अर्कै भएछ है आन्टी यो साग। यो चाहिँ पानीहरू है, यसमै खुर्सानी फलाएको छ, यसमै टमाटर पनि हुन्छ होला अब बिस्तारै होइन। यस मजै मजा हुनेछ। यो यस्तो सुत्दो रहेछ गरेर राखेको हुन्छ हामीले यहाँ। यसरी लिनुपर्छ। हरियो पानी पनि हरियो भएको छ हामीले यहाँ, हरियो छ होइन पानी चाहिँ यो धेरै जमेर यस्तो भएको हो कि साथीहरू। यो तराईमा पाउने साग हो। राम्रो छ, उता पर गएर नि एउटा फुटेपछि। साथीहरू धेरै पछि आयो नि त, म छतमा पानी कति धेरै परिरहेको थियो नि त, खास त्यही भएर हो होइन। अनि यो आमा कस्तो अलि राम्रोसँग लाग्छ बाबु यो धनियाँ अनि माथिबाट लेख्छ। यो फर्मेली धनियाँ यस्तो राम्रो भएछ। यो के भन्छ यो पुदिना चाहिँ यस्तो भएछ क्या, खासै त्यस्तो राम्रो चाहिँ भएन त होइन। अनि यो फर्मेली धनियाँ, यो चाहिँ साग हो होइन, यसलाई सागलाई यसरी हाल्ने रहेछ क्या साथीहरू।
स्कुल जाने बेलामा स्कुल भ्यान गइसक्यो, स्कुल भ्यान आयो, स्कुल भ्यान, स्कुल
यो बारीको यो झार चाहिँ उखालिदिनु पऱ्यो नि त होइन। यो झार चाहिँ उखालिदिनु यता पऱ्यो। यो भान्टा यस्तो राम्रो भएको छ, भान्टा नि फुल्न लाग्छ होइन। हाम्रो माथि छतको हाम्रो कौसी खेती यहाँ चाहिँ मरिसकेको रहेछ। यो क्याप्सिकम यस्तो राम्रो, यो क्याप्सिकम चाहिँ यस्तो राम्रो फुलेछ। नगर बाबु, नगर छोरो। क्याप्सिकम फुलेछ, यसमै के अरे आलु पनि फलिसक्यो। अनि यो चाहिँ साग हो, यो चाइनिज साग हो, यसलाई चाइनिज साग भन्छ।
त्यतिमा चाहिँ।
यो चाहिँ यो पत्थरी जटा, यो कसैलाई मैले फेरि पनि भने हजुरहरू कसैलाई पत्थरी छ भनेपछि साथीहरू मलाई भन्नुहोस्, कमेन्ट मार्फत भन्नुहोस् होइन, म हजुरहरूलाई उपलब्ध गराउँछु। किनभने सेवा नै धर्म हो, सेवा गर्नुपर्छ। यसरी पानी ल्याउनुपर्छ साथीहरू। साथीहरू यो चाहिँ खुर्सानी लगाएको है, कति धेरै झारी उफ्रिएछ कि, यसलाई चाहिँ सफा गर्नुपर्छ अलिक भिज्यो भनेपछि। फर्सी छ।
आउन मामु, आउन घरबाट।
हजुर के भनिस् अरे, के भन्छ बाबु? के
स्कुल जाने बेलामा होइन।
तल पोखिने गरेर राख्ने पानी त एक्लैले भ्याउँछ मान्छे।
अँ यो नि त धनियाँ कत्रो भारै छ।
यो गमलामा त
यहाँ त यहाँ न भिन्डीको बोट यस्तो बिचरा यो, तर भर्खरको बच्चा चाहिँ बच्चा नै हो होइन, तर यो छिटै भएछ।
पानी राख्नु यता यता राख्नु ल तपाईँले।
ल ल आन्टी ल।
छैन ल बाई बाई। म तल गएँ किनभने त्यहाँ एकजना बुवा आउने भनेर चिया बनाएर खुवाऊ है भनेर त्यो त हेरिरहेको छु आउला भनेर आउनु भएको
आन्टी यत्रो ए अँ
के इन्जिबिलिया हो कि के भन्दो रहेछ है, त्यही फुल हो क्या
अँ के त्यो के अरे उसमा के अरे उ दिँदाखेरि त्यो राखेको हुन्छ नि।
टिकटकमा।
अँ
तिमी त्यो उस गर्ने ठाउँमा फेरि आवाज आउँछ नि हौ। उता यता राख्नु ल, यता यता फुलमा।
म पनि
पोख्ने गरेर नहाल्नु।
भिज्ने गरेर हालिदिन्छु यहाँ।
आफै गइहाल्छ त।
ल बेबी चकचक नगर है
आऊ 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 आऊ।
बेबी, लोड्छ है लोड्छ।
निरा भाइ पनि आयो, निरा भाइ।
यहाँ फर्सी यस्तो गरेको हेरेको फर्सी होइन, फर्सी, this is फर्सी। धनियाँ कस्तो राम्रो भएको कि धनियाँ। साथीहरू पानीहरू सबै हालेर भ्यायो। अब चाहिँ तल जानु पर्यो। म धेरै पछि आयो, जस्तो आनन्द भयो। माथि छतमा यसरी आउँदाखेरि बेलुकातिर इभिनिङमा कस्तो एकदम फ्रेस हुन्छ क्या। अनि हाम्रो तरकारीहरू चाहिँ यस्तो भएको छ होइन। एकचोटि सर हजुरहरूलाई म तरकारी सबै देखाउँछु है साथीहरू, लङ दिएर हजुर। यो चाहिँ ड्रागन फ्रुटहरू यस्तो राम्रो भएको छ है। यस्तो यहाँभित्र पनि हेर्नु न यस्तो फुल फुलिरहेछ है। यहाँ चाहिँ लसुन थियो, लसुन निकालेर योहरू अर्को रोप्नु भएछ आन्टीले होइन। म चाहिँ आएन त्यो दिनमा। अनि यहाँ यो चाहिँ कस्तो राम्रो भएछ कि यो टमाटर यस्तो दामी भएछ टमाटर। अनि यो चाहिँ फर्सीहरू, यहाँ आलु सबै छ, आलुहरू, धनियाँ यस्तो राम्रो धनियाँ छ साथीहरू, यस्तो राम्रो धनियाँ छ है। अनि कुरिलोहरू होइन, यता पनि के अरे ऊ छ टमाटर नै छ। अनि यहाँ चाहिँ खुर्सानी, यस्तोमा खुर्सानी रोप्नु छ। यो उनै भएन होइन, यो झार उखेलौँ भनेको उखेल्दैन, मसिनो छ त्यो टिप्नै गाह्रो भयो। अनि यो चाहिँ खुर्सानी, यो चाहिँ यो उसमा हालेको छैन, देख्नुभयो भने परिराख्नु भएको जस्तो छ। सरस्वती दिजु, सरस्वती दिजु हाई उता पढाइ गर्दै हुनुहुन्थ्यो जस्तो छ दिजु। ए हनुमान चालिस हो क्या, अनि पढ्दै हुनुहुँदो रहेछ दिजु। यहाँबाट म चाहिँ फेरि ए कौसीबाट देखाइदिएको। अनि कस्तो आनन्द रहेछ त्यहाँ पनि, कस्तो राम्रो पानीहरू हालिरहेको छ है त्यहाँ, कस्तो राम्रो, अनि कस्तो राम्रो रहेछ कि दामी लाग्यो। दिजु चाहिँ, दिजूको फुल घर चाहिँ यसरी लग्दै मैले है। ओ हाम्रो सरस्वती दिजूको घर कस्तो दामी छ वा। साथीहरू अब सबै सकियो कामहरू भएर फ्रेस पनि भयो। अब तल गएर खाना पकाउनु पर्छ। अब म भ्लग यहीँ एन्ड गर्छु। त्यसो छ नै के भन्छ नि ल, लाइक सब्सक्राइब कमेन्ट गरिदिन्छु मेरो मामुको भ्लगलाई भन, कमेन्ट पनि गरिदिन्छु, thank you भन्छ।
Thank you.
अनि मलाई चाहिँ क्यामेरामा साथ दिने मेरो छोरो, मेरो छोरी भने नि छोरा नि यही हो साथीहरू। मेरो हर कुरामा हेल्प गर्ने छोरा हो। छोरी छैन, सबै छोरा छन्, तर म आफू आफ्नो हिसाबले छोरी बनाइदिन्छु।